हेलो, के छ गाइजहरू, के छ हल्ली चल्ली? मेरो चाहिँ सब ठिकै छ है। अनि म चाहिँ भर्खर काम सकेर घर फर्किँदै हो कि। अनि आज चाहिँ बिहानदेखि दह्रो पानी परिरहेछ कि, मौसमले दह्रो च्यालेन्ज हानिरहेछ गाइज। त्यही भएर टक्क लाएर आज चाहिँ एक घाँटी चिसो बनाउनु पर्छ आज होइन। मौसमले दह्रो च्यालेन्ज हानिरहेछ। अनि गर्मी पनि त्यस्तै बढाएको छ है। हिजो र आज चाहिँ बरु अलि पानी परेर त्यति साह्रो गर्मी भएन है। अस्ति त यस्तो साह्रो गर्मी थियो यार, जहाँसुकै के फेरि संसारभरि नै रेकर्ड ब्रेक भइरहेछ है गर्मीले गर्दाखेरि। गर्मी त्यसै त बढी होइन, अनि गाडीमा चाहिँ झन् दह्रो तात्तिन्छ नि त, सब झ्याल स्याल लगाएको हुन्छ। फेरि त्यो हामीले पार्किङ गर्ने ठाउँमा चाहिँ माथि छत पनि केही छैन कि, खुल्ला छ कि पार्किङ गर्ने ठाउँ। अनि सब झ्याल स्याल लगाएर गएको थिएँ है। दिनभरि काम गरेर बेलुका फर्किँदाखेरि त मैले चाहिँ यस्तो बोतलमा पानी थापेर लिएर आउँछु कि सुपाबाट, खानेपानी चाहिँ यस्तो बोतलमा लिएर आउने गरेको छु होइन। अनि त्यही भएर बोतल घरबाट लिएर आएको थिएँ, कुच्चेर यस्तो भइरहेको रहेछ कि काचा कुचुक, फोकटमा 700-800 रुपियाँ घाटा लगाइरहेको कि। मैले चाहिँ घरको धाराको पानी खाने गरेको छैन कि, पहिला पहिला चाहिँ खाइन्थ्यो। अहिले चाहिँ त्यही 2-3 वर्ष भयो कि धाराको पानी खान छोडेको है। जसलाई सोधे पनि जापानिजहरूलाई कि धाराको पानी चाहिँ कसैले नि खा भन्दैन कि। एकचोटि 700-800 रुपियाँको यो किनेपछि पानी जति थापे नि हुन्छ होइन। मैले चाहिँ अनि यसमा गएर पानी थाप्छु, अनि लगेर त्यो अर्को बोतलहरूमा खनाउँछु कि। अब त्यो हाम्रो कोक सोकहरूको पानीको यस्तो प्लास्टिकको बोतल हुन्छ नि, त्यस्तोमा खनाउने गरेको छु कि। पहिला पहिला त खाइन्थ्यो होइन, तर धेरै जसो चाहिँ नखानै भन्दो रहेछ कि। पहिल्यैदेखि भन्थ्यो भन्न चाहिँ, तर सबजनाले नेपालीहरूले खाने भएर चाहिँ हामीले नि खाइन्थ्यो है। अनि पछि चाहिँ यस्तो नजिकतिर भएको साथीहरूले पनि यस्तै बोतलमा ल्याएर खान थाल्यो होइन, अनि मिनरल वाटरै खान थाल्यो कि। अनि यो खान थालेपछि चाहिँ यो लगभग 1-2 महिना खायो भने होइन, त्यो धाराको पानी गनाउँछ कि। जसले जतिसुकै गफ हाने पनि है, हाम्रो घरको धाराको पानी सफा आउँछ, गनाउँदैन। धारा जोड्ने बेलामा नै जोड्ने मान्छेले चाहिँ खाए नि हुन्छ भने हुन्छ कि, तर त्यो सधैँ खाइरहेर बानी बसेर हो होइन। जतिसुकै भने पनि यो मिनरल वाटर खान थालेपछि चाहिँ त्यो धाराको पानी गनाइहाल्छ कि। त्यो पानी चाहिँ खै अब समुद्रबाट लिएर आएको, के के फिल्टर गरेर लिएर आएको, के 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 भन्थ्यो भन्न चाहिँ है। त्यो कुरा चाहिँ के हो राम्ररी चाहिँ थाहा छैन, तर यो खान थालेपछि त्यो लास्टै गनाउने। अब आजकल केही गरी होइन, कहिलेकाहीँ यो बोतलको पानी मिनरल वाटर सकेको बेलामा धाराको पानी यसो 1-2 घुड्को भयो नि खाऊँ भन्यो भने नि यस्तो साह्रो गनाइहाल्छ कि। पहिला पहिला सधैँ त्यत्रो वर्ष त्यही खाएको बानी होइन, आजकल चाहिँ गनाएर खानै सकिँदैन। अनि गएर यसो कम्बिनतिर गएर किनेर ल्याउनु पर्छ कि। म अहिले यहाँ ठ्याक्कै सुपा आइपुगेँ होइन, अनि यो पानी भरेर लिएर आउँछु अनि देखाउँछु है त। गाइस, पानी भरेर ल्याइसकेँ है। यसले अब मलाई ठ्याक्कै 2 दिन जतिलाई पुग्छ घरको लागि चाहिँ। अनि कामको लागि चाहिँ फेरि मैले छुट्टै लान्छु कि पानी, त्यो 2 लिटरवाला बोतलमा आउँछ नि पानी, त्यसको चाहिँ लगभग एउटाको 60 रुपियाँ लिन्छ होइन। अनि मैले चाहिँ एक बाक्सा किन्छु, एक बाक्साको त्यही 360 भइहाल्यो होइन। अनि टक्क लाएर एक बाक्सा लिएर जाने गाडीमा हालेर, अनि त्यो सकेपछि फेरि नेक्स्ट टाइम फेरि किन्ने कि। अनि काममा चाहिँ मैले दिनको 2 लिटर पानी खान्छु यार। त्यो चाहिँ मैले दिनको एउटा बोतल चाहिँ भ्याएकै हुन्छ 2 लिटरवाला है। अनि घरमा खान्छु लगभग आधी लिटर या त 1 लिटर गरेर दिनमा 2.5 देखि 3 लिटर पानी खान्छु यार मैले। झन् अहिले त गर्मी छ, झन् खानै पऱ्यो होइन। तर जाडो होस् या गर्मी, दिनको 2.5 देखि 3 लिटर पानी चाहिँ खान्छु मैले। त्यस्तो साह्रो गर्मी भएर पसिना आएर गाह्रो भएर चाहिँ होइन कि, अब आफ्नै ज्यानको लागि राम्रो होस् भनेर हो त्यो चाहिँ। त्यस्तो पसिना ससिना आउने गाह्रो हुने काम त छैन है। गुगलतिर सर्च गरेको मेरो वेटको मेरो हाइटको मान्छेले चाहिँ त्यति पानी खानुपर्छ अरे कि। त्यही भएर एकदम हेल्दी हुनु पऱ्यो नि गाइस, पानी धेरै पेल्नु पऱ्यो होइन। फेरि पत्थरी सत्थरी के के हुन्छ हुन्छ, त्यही भएर चाहिँ पानी दर खानुपर्छ। अनि फेरि यसले धेरै पैसा नि खर्च हुँदैन कि। अब यो बोतल त जम्मा 700-800 को हो है। अब यो एउटा किनेपछि जति पानी थापे नि भयो। अब 2-3 जना बस्ने छ भने होइन, 2-3वटा बोतल किन्ने। अब जसरी पनि सुपाहरू त गइराखेको हुन्छ नि त, जाँदाखेरि स्वाट्ट एकैछिन पानी थापिन्छ, फेरि धेरै टाइम पनि लाग्दैन है। कहिलेकाहीँ चाहिँ अलि मान्छेहरूको लाइन हुन्छ, त्यही पनि 1-2 जनाको लाइन हुन्छ, नत्र धेरै जसो एकैछिन थापिन्छ। अनि बेकार त्यो धाराको पानी खाएर आफ्नै ज्यान किन बिगार्नु होइन, पैसा झन् फाइदा चाहिँ हुन्छ कि। अब एउटा बोतल किनेपछि सधैँ पानी फ्री भइहाल्यो होइन, त्यही भएर। अनि त्यो 2 लिटरवाला त्यो अर्को बोतलको पानी खायो भने चाहिँ त्यसले पनि धेरै पैसा खर्च हुँदैन यार। त्यही दिनको 60 रुपियाँ त खर्च हुन्छ त्यो पानी खायो भने नि होइन। त्यही भएर मैले चाहिँ त्यही खाने गरेको छु। अनि यो बोतलहरू चाहिँ अब घरनिरको सुपामा गएर यसो सोध्यो भने पाइन्छ होइन, म्याक्सिमम् धेरै जसो चाहिँ सबैमा हुन्छ है। अनि पानी थाप्ने ठाउँ चाहिँ यसो कुनातिर कतैतिर राखिदिरहेको हुन्छ। अब यसो गएर एक राउन्ड हानेपछि त्यो देखिहालिन्छ होइन, पानी थापिरहेको कसैले छ भने या त त्यो मेसिन देखेपछि है। त्यहाँभित्र गएर देखाउन त हुन्थ्यो है, फेरि धेरै जसो सजिलो छ, त्यस्तो साह्रो केही गर्नु पर्दैन। त्यही भएर सकेसम्म धाराको पानी चाहिँ नखाए हुन्छ गाइज। आफ्नो ज्यानको केयर गर्नुपर्छ गाइज, कमाएकै यसैको लागि हो। अनि फेरि आजकल चाहिँ गाइज जापानमा पुरै फ्लेस इटिङ ब्याक्टेरियाले तनाव मचाइरहेछ है। लगभग 1000 केस भइसकेछ है 6 महिनामा नै। पहिलाको वर्षको रेकर्ड चाहिँ 6 महिनामै तोडेछ। त्यही भएर अलिकति यो ऊ भइरहेको हो, आजकल हल्लामा धेरै आइरहेको हो है। यो डिजिज चाहिँ अब पहिल्यैदेखि रहेछ है, अलि रियर अनि तर एकदम सिरियसै हुने रहेछ। अब लाग्यो भने चाहिँ लगभग 2 दिनमा भनेको के अरे 48 आवर्सभित्रमा चाहिँ मान्छे मर्दो पनि रहेछ है। अनि लागेर फेरि उपचार गऱ्यो भने पनि मर्ने चान्स रहेछ कि, बाँच्छ नै भन्ने स्योर रहेनछ है। कति 10 जनामा 3 जना चाहिँ मर्छ भनेको के अरे। त्यही भएर एकदम डेन्जर चाहिँ डेन्जरै रहेछ रोग है। नामै फ्लेस इटिङ ब्याक्टेरिया छ। मैले पनि फर्स्ट टाइम सुनेको यार यो रोगको बारेमा चाहिँ, तर संसारभरि नै रहेछ है। जापानमा चाहिँ अलिकति भत्त बढेछ यो 6 महिनामा नै, त्यही भएर एकदम हल्लामा आइरहेको रहेछ यो कुरा। कोही चाहिँ फेरि यहाँ मान्छेले जनावरहरू काटेर खायो, त्यही भएर चाहिँ यस्तो मान्छे खाने रोग आयो रे, भगवान्ले सब हेरिरहेको हुन्छ रे भन्दै लेखिरहेको थियो होइन। त्यस्तो हिसाबले त अब भेजिटेरियनहरूलाई त्यो रोग लाग्नै नपर्ने हो है। ए यो धर्म कर्म गर्नेहरू नि के के भनिदिन्छ भनिदिन्छ यार, अब चाहिने नचाहिने। न्युजहरूमा चाहिँ अब फेरि सातो जाने गरी देखाइरहेछ नि त आजकल, त्यही भएर पनि झन् डराएको हो कि मान्छेहरू। अब भन्दाखेरि पनि त्यसरी नै भन्छ होइन, यो रोग लाग्यो भने त यसरी मर्छ रे, लास्ट खतरा रोग छ रे। जापानमा चाहिँ अब यो रोग एकदम खतरा पाराले फैलिरहेछ त्यसरी भन्छ नि त। तर त्यस्तो साह्रो कोरोनाको जस्तो कोरोना पेन्डेमिक भएको थियो नि त्यस्तो चाहिँ भएको छैन है। लगभग त्यही 1000 केस भएको हो, त्यही भएर त्यस्तो साह्रो प्यानिक हुनुपर्ने अवस्था चाहिँ छैन है। अब न्युजहरूमा चाहिँ त्यसरी नै देखाइहाल्छ होइन, न्युजहरू बिकाउनु पऱ्यो नि त। सबै कुरा चाहिँ नर्मलै छ, अब लाइफ स्टाइलहरू सबै नर्मलै छ है। अब नयाँ नयाँ रुल्सहरू केही आएको छैन त्यसको लागि भनेर। कोरोना हुँदाखेरि त मास्कहरू लाउने, यति यति डिस्टेन्स गर्ने, सब के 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 नयाँ नयाँ रुल्सहरू थियो नि त। हातहरू जतै जहाँ जाँदा पनि सेनिटाइज गर्नुपर्ने त्यस्तो त्यस्तो थियो। अहिले चाहिँ त्यस्तो साह्रो केही छैन, कसैले यसको बारेमा त्यस्तो साह्रो कुराकानी गरेको पनि छैन कि, नत्र कामहरूमा पनि हल्ला खल्ला हुन्थ्यो नि त, काममा पनि नयाँ नयाँ रुलहरू बनाउँथ्यो होइन। त्यस साह्रो केही भएको छैन, कसैले भनेकै छैन अहिलेसम्म। अब गएकोतिर चाहिँ सायद यसो अलिअलि भनिरहेको होला, नत्र यसो यताउति हिँड्दाखेरि केही कसैले यस्तो गर्नुपर्छ छिर्नको लागि भनेर, नत्र सुपाहरूमा छिर्दा पनि रुल्सहरू बनाउँछ नि त, त्यस्तो केही छैन। अब रेस्टुरेन्टहरू जाँदाखेरि पनि पहिला पहिला त कोरोना हुँदाखेरि नयाँ नयाँ रुल्सहरू थियो है, बेलुका कति बजे बन्द गर्नै पर्ने के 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 के, त्यस्तो केही भएको छैन, सब नर्मलै छ कि, त्यस्तो साह्रो प्यानिक हुनु पर्दैन। नेपालमा घरबाट नि मलाई भन्दै थियो कि जापानमा त नयाँ रोग एकदम फैलिरहेछ अरे, मान्छेहरू मरिरहेछ अरे, त्यही भएर राम्ररी हिँड, आफ्नो केयर गर भन्दै थियो है। त्यो रोगले भन्दा धेरै त मान्छे यहाँ रोड एक्सिडेन्ट भएर मरिरहेछ बरु। वर्षमा लगभग 2500-2600 जना मर्छ यहाँ जापानमा यार। त्यो रोग लाग्यो भने त 2 दिन भयो नि बाँचिन्छ नि, एक्सिडेन्ट हुँदाखेरि ठाउँको ठाउँ मरिन्छ है। त्यही भएर त्यो रोगभन्दा खतरा त बरु गाडी चलाएर हिँड्नु हो, त्यो भनेर अब गाडी नचलाउने कुरा भएन होइन। त्यही पनि धेरै जसो लाग्ने भनेको चाहिँ यो 50 प्लसलाई रहेछ कि, अनि पहिल्यैदेखि आफूमा केही अब अरू पनि रोग छ भने त्यसलाई चाहिँ चाँडै समात्ने रहेछ कि। ब्याक्टेरियाहरूले गर्ने त्यही हो नि त होइन, जो चाहिँ अलिक कमजोर छ त्यसैलाई नै झन् एट्याक हान्ने हो नि त। त्यही भएर चाहिँ अलि यङहरू चाहिँ झन् त्यति साह्रो पिर लिनु पर्दैन गाइज। अनि सिम्टम्सहरू चाहिँ त्यही अब हात खुट्टाहरू सुन्निने, ज्यानहरू दुख्ने होइन, अनि ज्वरो आउने, अनि यो घाँटीको नि के भन्छ त्यसलाई, खसखस हुने भने है, के भन्थ्यो त्यो चाहिँ नि, थ्रोट चाहिँ सोर हुने भने के अरे, अलिक दुख्ने थुकहरू निल्दाखेरि त्यस्तो हुने रहेछ। अनि अर्को चाहिँ यो घाउहरू भएको छ भने त्यस्तोबाट पनि छिर्छ अरे कि, त्यो चाहिँ अलिक मेन भन्थ्यो के अरे। घाउहरूमा चाहिँ त्यो ब्याक्टेरिया बाँचिरहेको हुन्छ अरे कि, बसिरहेको हुन्छ अरे कि, त्यही भएर त्यहाँबाट छिरेर अनि पुरै शरीरभरि फैलिन्छ अरे है। त्यही भएर घाउसाउ केही छ भने चाहिँ त्यसको एकदम राम्ररी केयर गर्नुपर्छ अरे। अनि हाइजिनको लागि चाहिँ अब त्यही त होला नि, मास्कहरू लाउने, जहाँ जाँदा नि सेनिटाइजरहरू गर्ने होइन। त्यस्तो साह्रो धेरै फैलेको छैन, त्यही भएर चाहिँ नगरेर हो क्या हामीले पनि। सिम्टम्सहरू देख्यो भने चाहिँ सकेसम्म चाँडै हस्पिटल गए हुन्छ है। अब धेरै नफैले पनि के थाहा, अब न त्यही रोगै लाग्यो हो कि होइन। अब नर्मल्ली रुगाखोकी ज्वरो ज्यान दुख्ने भए पनि अब ए यत्तिकै निको हुन्छ भनेर बस्यो भने चाहिँ फेरि त्यही रोग पनि परिदिन सक्छ नि त। त्यही भएर चाहिँ सकेसम्म चाँडै हस्पिटल गए हुन्छ। कोरोनाको बेलामा हो क्या मेन नेपालीहरू यस्तो खत्तम कोही त यार, हाम्रै यो चिने जानेको साथीहरू यस्तो नि थियो है, बिरामी भयो भने नि मरे नजाने के काम बिदा बस्नुपर्छ भनेर। त्यसले गर्दा नि नेपालीहरूलाई झन् यति कोरोना सर्यो यार।
मलाई पनि भयो, दुईचोटि नै भइसक्यो कोरोना है। म त आनन्दले एकचोटि चाहिँ 1 महिना बिदा बसेँ, त्यतिखेर त रुलै थियो कि 3 हप्ता कि 2 हप्ता चाहिँ जतै त्यो वार्ड अफिसले नै बिदा ए काममा नजा भन्ने है। अनि प्लस फेरि कम्पनीले पनि राम्ररी निको नभएसम्म नआइज भनेर 1 महिना बसेँ। अनि सेकेन्ड टाइममा चाहिँ जम्मा 4 दिन कि 5 दिनको मात्रै रुल रहेछ कि बस्नुपर्ने, अनि त्यतिमै निको भयो। किनकि खोप पनि हानिसकेको थियो मैले चाहिँ 3 चोटि हानिसकेँ है। नेपाल जाने बेलामा चाहिँ जसरी पनि 3टा चाहिँ हानेकै हुनुपर्ने भन्ने रुल थियो कि म जाने बेलामा, त्यही भएर 3टा हानिसकेको थिएँ। त्यही भएर सेकेन्ड टाइममा चाहिँ धेरै गाह्रो पनि भएन, अनि 5 दिनमै निको भयो है। कति 4 दिन जतिमै निको भइसकेको थियो, एक दिन चाहिँ एक्स्ट्रा बसेँ के अरे। फर्स्ट टाइममा चाहिँ एकदम गाह्रो पनि बनाएको थियो, त्यतिखेर चाहिँ एउटा नि खोप पनि हानेको थिएन है। अनि आनन्दले 1 महिना बिदा बसेँ। नेपालीहरू कोही त लास्ट हरामी यार, अब रुगा खोकी ज्वरो आइरहेछ काममा गइदिने कि, त्यस्तो हुँदाखेरि पनि ए बिदा बस्नु हुँदैन पैसा घाटा लाग्छ भनेर। अब सँगै बस्ने या त कसैलाई अब कोरोना भएको छ होइन, आफूलाई नि सिम्टम देखिएपछि त बस्नुपर्छ नि बिदा होइन, त्यस्तो हुँदा धरी गइदिने कि। अब गएकोतिर पनि ज्वरो आछ यस्तो नभन्ने कि, अब गएकोले फेरि हस्पिटल जा चेक गर भन्छ भनेर गएकोहरूमा धरी नभनिदिने, गएको नि गइदिने, काममा नि गइदिने कि, लास्टै गर्ने यार। यस्तो रिस उठ्थ्यो मलाई त्यो कुराहरू यसो कसै कसैको सुन्दाखेरि, आफैले झन् चिने जानेको सुन्दाखेरि त ए ज्वरो आइरहेछ, रुगा लागिरहेछ, काममा नि गइरहेछ, लास्ट औडा के। कोरोना चाहिँ डेन्जर फैले पनि त्यस्तो साह्रो यो 2 दिनै मर्ने जस्तो त थिएन नि त, एकदम खतरनाक रोग त थिएन नि त त्यो। जे भए पनि बिस्तारै बिस्तारै निको चाहिँ हुन्थ्यो कि। मैले नि औषधि त्यस्तो साह्रो खाएको भनेको त्यही ज्वरोको र रुगाको खाएँ त्यति हो है, नत्र घरै रेस्ट गरेर बसेरै निको भयो है। त्यही भएर पनि नेपालीहरू धेरै नगएको हो कि हस्पिटलतिर चाहिँ, घरमै होइन कामसाम पनि गइदिने, अनि बरु ज्वरो सोरोको रुगाखोकीको औषधि खाँदै बस्ने, अनि कामसाम पनि हानिदिने, गएको पनि गइदिने, त्यसो गरेर हो। तर योपालि चाहिँ लाग्न चाहिँ जे भने अलिक रियर भए पनि लाग्यो भने चाहिँ फेरि जिन्दै सक्यो है। त्यही भएर गाइज त्यो पैसा लोभ गरेर बस्ने होइन, बरु सुई सुई केही सिम्टम आयो कि गइहाल्नुपर्छ। जापानमा चाहिँ हामीलाई त्यति साह्रो डर नभए पनि होइन, नेपालमा चाहिँ अब न्युज स्युज हेरेर है एकदमै डराइरहेको रहेछ कि, त्यही भएर चाहिँ त्यस्तो साह्रो प्यानिक हुनुपर्ने अवस्था छैन भनेर चाहिँ यसो अपडेट गराइदिएको मात्रै। अनि अहिले चाहिँ म फर्किरहेको, आज पनि यस्तो पानी परेर दिनभरि तनाव छ है, पुरै बादल लागेर है। जहिले भिडियो बनाउने भने कि बादल सादल लाग्दिने, अँध्यारो कालो भइदिने। अरू बेला 7 बजीसम्म उज्यालो हुन्थ्यो, आज बल्ल कति 6 बज्दैछ, 6 बजे नै पुरै अँध्यारो जस्तो भइसक्यो। ल है त, अरू कुराहरू फेरि पछि गर्दै गरौँला होइन। आजको लागि चाहिँ जय नेपाल,